Place.
हामी प्रभु येशू पवित्र आत्मा तपाईँलाई स्वागत गर्दछौँ।
We ask you to open the eyes of our understanding and flood them with light.
परमेश्वर, तपाईँको ज्योति र हाम्रो हृदयका आँखाहरू कानहरू खोलिदिनुहोस्।
We ask you to open our eyes to see what we need to see.
हाम्रो हृदयको कानहरू खोलिदिनुहोस् ताकि हामीले देख्न सकौँ देख्ने कुराहरू।
Open our ears to hear what we need to hear.
हृदयका कानहरू खोलिदिनुहोस् असल तरिकाले सुन्नको लागि।
And open our hearts to understand what we need to understand.
हामीले बुझ्नुपर्ने कुराहरू बुझ्नको लागि तपाईँले हाम्रो हृदयहरू खोलिदिनुहोस्।
For there is more to see,
त्यहाँ धेरै कुराहरू छन् जुन देख्नुपर्नेछ, अनि धेरै कुराहरू छन् सुन्नुपर्नेछ,
more to hear, and more to understand.
धेरै कुरा छन् बुझ्नुपर्नेछ।
For you are so much more than what we understand.
अनि हामीले बुझेको भन्दा तपाईँ परमेश्वर अझ धेरै महान हुनुहुन्छ।
And you can do so much more than we understand.
अनि तपाईँ परमेश्वरले अझ धेरै गर्न सक्नुहुन्छ हामीले सोचेको भन्दा।
So lengthen the cords of our tent.
अनि परमेश्वर, हाम्रो पाललाई तन्काउँदछौँ।
Raise the ceiling above us.
अनि परमेश्वर, हाम्रो माथिको भागलाई आकाशलाई पनि तन्काउँदछौँ।
Expand our vision
अनि वृद्धि गर्नुहोस् हाम्रो दृष्टि भिजनहरूलाई परमेश्वर,
so that we can do what you've called us to do
तपाईँ परमेश्वरले हामीलाई जसरी बोलाउनु भएको छ त्यसरी हामीले धेरै कामहरू गर्न सकौँ
and impact Nepal for the Lord Jesus Christ.
अनि यो राष्ट्रलाई तपाईँ परमेश्वरले परिवर्तन गर्नुहुनेछ।
We ask it in Jesus' name, and we thank you for hearing our prayer.
येशू ख्रीष्टको नाममा हामी माग्दछौँ, प्रार्थना गर्छौँ। अनि तपाईँ परमेश्वरले प्रार्थना सुन्नुभएको लागि हामी धन्यवाद चढाउँछौँ।
In Jesus' name, amen.
येशू ख्रीष्टको नाममा आमेन। हामी ताली बजाएर पाउनलाई फेरि स्वागत।
Hallelujah. Jemasu.
जय मसीह भन्नुभएछ।
Hallelujah.
Hallelujah.
It is important for us to understand something.
यो केही कुरा बुझ्नलाई एकदम जरुरी छ, महत्त्वपूर्ण छ।
As a Christian, we are no longer begging God to do something for us.
हामी क्रिस्चियन जीवन बिताइरहेको कारणले परमेश्वरसँग हामीले केही कुरा मागिरहने, माग्ने जस्तो माग्नु पर्दैन।
In the Old Testament, they were his servants.
पुरानो करारमा चाहिँ तिनीहरू नोकरहरू अथवा कामदारहरू थिए।
They were not his children.
उहाँको परमेश्वरका छोराछोरी बनिसकेका थिएनन्।
Romans 8 says that we are the children of God.
रोमीको पुस्तक 8 अध्यायले भन्छ हामी परमेश्वरका छोराछोरीहरू भएका छौँ।
And if we are his children, we are joint heirs with Jesus.
यदि हामी परमेश्वरका छोराछोरी हौँ भने हामी येशू ख्रीष्टसँग साथसाथै हिँड्ने सङ्गीहरू हौँ।
So if everything belongs to Jesus,
जुनसुकै कुराहरू येशू ख्रीष्टसँग छ,
and we are joint heirs with Jesus,
हामी येशू ख्रीष्टको सङ्गी भएको कारणले
then everything belongs to us.
हामीसँग ती सबै कुराहरू प्राप्त हुनेछन्।
If it belongs to us,
यदि त्यो कुराहरू हामीसँग पनि छ भने
why would we beg God for it?
अनि त्यसो भए परमेश्वरसँग किन मागिरहनु पर्छ त?
Ephesians 1:3.
एफिसीको 1:3 पदले
The Apostle Paul says that God has already blessed us with every spiritual blessing.
प्रेरित पावलले भन्छन् परमेश्वरले हामीलाई सबै आत्मिक आशिषहरूले भरिपूर्ण पारिदिनु भएको छ।
He has already done it.
अगाडि नै गरिसक्नु भएको छ।
He has already done it.
उहाँले अगाडि नै दिइसक्नु भएको छ।
If he has already done it, then why would we be asking him to do it?
यदि परमेश्वरले अघि नै दिइसक्नु भएको छ भने फेरि घरिघरि हामी किन मागिरहन्छौँ?
In 2 Peter 1:3,
अनि दोस्रो पत्रुसको पत्र 1:3 पदमा
the Apostle Peter says, God has already given us everything that pertains to life and godliness.
प्रेरित पत्रुसले भन्छन् परमेश्वरले सबै कुराहरू उहाँको महिमाद्वारा सम्पूर्ण कुराहरू हामीलाई दिइसक्नु भएको छ।
He has already given it to us.
उहाँले अगाडि नै दिइसक्नु भएको छ।
What do we need for life?
हाम्रो जीवनको लागि अब के कुराको आवश्यकता छ त?
We need food.
हामीलाई खानापिनाको कुरा आवश्यकता छ, हामीलाई लगाउने लुगाहरूको वस्त्रहरूको आवश्यकता छ,
We need clothing. We need shelter.
हामीलाई बस्ने घरहरूको आवश्यकता छ,
We need good relationships.
अनि हामीलाई असल सम्बन्धको आवश्यकता छ।
And even more than that,
अनि त्योभन्दा पनि अझ बढी गरेर
we need ideas.
अनि हामीलाई विभिन्न तौर तरिका काम गर्ने तौर तरिकाको खाँचो छ।
We need direction.
अनि हामीलाई जाने अगाडि बढ्ने बाटोहरूको खाँचो छ।
We need purpose.
अनि हामीलाई उद्देश्यहरूको खाँचो छ।
God has a job for us.
अनि परमेश्वरले हामीलाई केही कामहरू दिनुभएको छ।
And he has already given us everything for life and godliness.
त्यो काम गर्नलाई परमेश्वरले उहाँको ईश्वरीय शक्ति हामीलाई अगाडि देख्ने सबै कुराहरू दिइसक्नु भएको छ।
So why would we need to beg God for something that already belongs to us?
त्यसो भए परमेश्वरले हामीलाई सबै अगाडि नै दिइसक्नु भएको कुरालाई फेरि किन घरिघरि हामी मागिरहन्छौँ त?
It is also important that we understand that when Jesus was ministering to the people,
यो अर्को महत्त्वपूर्ण कुरा छ, जब येशू ख्रीष्टले मानिसहरूको बिचमा सेवकाई गरिरहनु भएको थियो,
he was not ministering, he was not teaching people that were Christians.
त्यति बेला क्रिस्चियन भइसकेका मान्छेहरूलाई सेवकाई गरेर क्रिस्चियन भइसकेका मान्छेहरूलाई सिकाइरहनु भएको थिएन।
These people that he were talking to were under the old covenant.
त्यो येशू ख्रीष्टले जो जसलाई सेवकाई गर्नुभएको थियो ती मानिसहरू पुरानो करारका थिए।
And then Jesus went to the cross.
त्यसपछि मात्र येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा जानुभयो।
And he paid the price for the old covenant.
अनि उहाँले पुरानो करारमा भएको सबै कुराहरूलाई पुरा गर्नलाई आफ्नो प्राण अर्पण गरिदिनु भयो कलवरी क्रुसमा।
And he brought us a new covenant.
अनि उहाँले हामीलाई नयाँ करार दिनुभयो।
And rather than servants of God,
अनि परमेश्वरका नोकरहरूबाट छुटाएर
we became children of God.
आफ्नो छोराछोरीहरू बनाउनु भयो।
Does that mean we don't serve him?
अनि त्यसको मतलब हामीले के उहाँलाई सेवा गर्दैनौँ भन्ने होइन।
No, it means that we are serving him as children.
अब यसको मतलब चाहिँ उहाँलाई हामी सेवा गर्छौँ, अहिले चाहिँ छोराछोरीको हक अधिकार, छोराछोरी भएर सेवा गर्दछौँ।
Let me give you a scripture in Romans chapter 8.
रोमीको पुस्तक च्याप्टर 8बाट म तपाईँलाई यस पद दिनेछु, 8को
Find it here.
11मा हेर्नु होला, त्यहाँ 11 भन्दा हेर्दै हुनुहुन्छ। रोमन्सको 8
Romans 8:16.
ए 16 पदमा हेर्नुहोस्, 16 पदमा।
The Spirit himself testifies with our spirit that we are God's children.
अनि हामी परमेश्वरका छोराछोरी हौँ भनेर हामीलाई आत्मिक रूपमा उहाँले ग्रहण गर्नुभएको छ, आत्मिक रूपमा भन्नुभएको छ।
In Romans 8:14, it says this.
रोमी 8:14 मा
It says, "For all who are led by the Spirit are the sons of God."
जति पनि परमेश्वरको आत्माद्वारा डोर्याइएका छन् ती परमेश्वरका छोराछोरीहरू हुन्।
So we have a choice if we are going to stay a child of God or if we will become a son of God.
अब हामीसँग निर्णय गर्ने कुरा हामीसँगै छ, हामी छोराछोरी हुने कि परमेश्वर नोकर हुने भन्ने कुरो।
Now, realize when he says son, that also includes the women,
अब यसमा के बुझ्नुपर्छ भने छोरा भनेर पुरुष मात्र होइन, स्त्री महिलाहरू पनि छोराछोरीहरू भनेर भनिएको छ।
because in God there is no male or female.
किनभने परमेश्वरमा त्यहाँ लिङ्ग हुँदैन, पुरुष अथवा महिला भन्ने हुँदैन।
So this includes women.
त्यहाँ चाहिँ हाम्रो स्त्रीहरू महिला पुरुष सबै नै एकै हुन्छन्।
Now, what is the difference between a child and a son?
अब छोरा भन्नु र बच्चा भन्नुमा के फरक छ त?
In that culture, a young man was a child until he reached a particular age.
त्यति बेलाको समयमा, त्यति बेलाको बेलामा चाहिँ मानिसहरूले एउटा उमेर हदसम्ममा चाहिँ उनीहरूलाई छोरा भन्थे, बच्चा भन्थे।
And then he was initiated into the family as a son.
अनि अलि उमेर पुगिसकेपछि बल्ल छोरा हुने हक अधिकार पाएको, अब चाहिँ छोरा भयो भन्ने गर्थे।
He had new responsibilities.
उसँग नयाँ जिम्मेदारीहरू आउँथ्यो,
He had been trained as a child,
उसलाई बच्चाको रूपमा तालिम दिइन्थ्यो,
and now he had new responsibilities,
अब उसलाई नयाँ जिम्मेवारी दिइएको छ।
and he was to be trusted with those responsibilities.
अनि उसले त्यो पुरा गरिसक्यो भने, त्यो कामहरू पुरा गर्न सक्यो भने छोरा भनेर कहलाइन्छ।
God wants to bring you up to where you can be trusted with the responsibilities he gives to you.
परमेश्वरले दिनुभएको जिम्मेवारी हामीले पुरा गरेर हामी पनि उहाँको छोरा हुनलाई योग्य हुनुपर्दछ।
And the way he can trust you is you have learned how to follow the Spirit of God.
अनि उहाँको लागि योग्य हुनु भनेको उहाँले डोर्याउनु भएको आत्मिक रूपमा डोर्याइनु नै योग्यता हो।
All those who are led by the Spirit are the sons of God.
सबै आत्मिक रूपले डोर्याइएका, आत्मिक रूपमा हिँड्न सक्नेहरू सबैहरू तिनीहरू चाहिँ परमेश्वरका छोराछोरीहरू हुन्।
If you are led by the Spirit,
यदि हामी आत्मिक रूपमा डोर्याएका छौँ भने
you are considered a son.
हामी परमेश्वरका छोराछोरीहरू हौँ।
If you are not led by the Spirit,
यदि हामी आत्मिक रूपमा डोर्याएका छैनौँ भने हामी अझै पनि बच्चै छौँ।
you are still a child. One simple thing.
एउटा साधारण कुरा हो,
One simple thing.
अलि साधारण कुरा छ।
But we have to learn to be led by the Spirit.
तर हामीले सिक्नुपर्छ कसरी आत्मिक रूपमा डोर्याइने भनेर।
Now, let me talk about the voice of the Spirit of God.
अब परमेश्वरको आत्माको बारेमा हामी हेरौँ।
The language of the Holy Spirit
परमेश्वर पवित्र आत्माको भाषा चाहिँ
will be, let me back up.
अब फेरि म भन्नेछु, तपाईँहरूलाई सम्झाउन कोसिस गर्नेछु।
Our relationship with God through the Holy Spirit is personal.
हाम्रो परमेश्वरसँग सम्बन्ध, पवित्र आत्माद्वारा गरिने सम्बन्ध चाहिँ व्यक्तिगत सम्बन्ध हुनुपर्दछ।
If you read Romans chapter 12, you will find that each of us is different,
यदि हामीले रोमीको पुस्तक 12 च्याप्टरलाई हेऱ्यौँ भने हामी प्रत्येक एक एक फरक फरक छौँ।
that we each have different personalities,
हामी प्रत्येकसँग छुट्टा छुट्टै व्यक्तित्व छ।
that we each have different callings.
हामी प्रत्येकसँग छुट्टा छुट्टै बोलावट छ।
And God has given each of us faith based on what He has called us to do.
परमेश्वरले छुट्टा छुट्टै बोलावट अनुसार छुट्टा छुट्टै विश्वास दिनुभएको छ।
Faith simply means an assurance,
विश्वास भनेको साधारणतया एउटा निर्भरता हो, एउटा पक्का गरी बुझिएको कुरा हो।
a confidence. And the more you fellowship with God,
जति बढी हामी परमेश्वरसँग सङ्गति गर्दछौँ,
the more you understand who you are on the inside.
त्यति नै बढी हामीले हामी को हौँ भनेर हाम्रो भित्री आत्मालाई बुझ्दछौँ।
And He will personally relate with you based on who you are,
परमेश्वरले व्यक्तिगत रूपमा हामीलाई त्यसै गरी चिन्नुहुन्छ
who He has created you to be,
अनि हामीलाई के हुनलाई उहाँले सृष्टि गर्नुभएको थियो भनेर,
and what He has called you to do.
अनि हामीलाई के गर्न बोलाउनु भएको थियो भनेर। पछाडि बस्नु।
So it is sometimes difficult to talk about how God speaks to us,
कहिलेकाहीँ यो अप्ठ्यारो छ परमेश्वरले कसरी हामीसँग बोल्नुहुन्छ भन्ने कुरा सिकाउनलाई, भन्नलाई।
because how He works with me may be very different with how He works with you.
परमेश्वरले मसँग जसरी काम गर्नुहुन्छ तपाईँसँग काम गर्ने तरिका अलिकति फरक हुनसक्छ।
But here are some of the things about the language of the Holy Spirit.
अब यहाँ पवित्र आत्माको भाषाको बारेमा यहाँ केही कुराहरू छ।
The language of the Holy Spirit is peace.
पवित्र आत्माको भाषा चाहिँ शान्ति हो।
Peace on the inside.
Shanti, भित्रको शान्ति चाहिँ पवित्र आत्माको भाषा हो।
Now, I'm going to give you Colossians 3:15.
कलस्सीको पुस्तकको 3 च्याप्टरको 15 पदमा तपाईँहरूलाई दिन चाहन्छु।
But I want to take it back to the original Greek.
कलस्सी 3:15लाई म पहिलो पुरानो ग्रिक भाषामा लेखिएको कुराको अर्थ बताउन चाहन्छु।
And if you were reading it in the Greek and you understood that culture and that language, it would sound like this.
यो ग्रिक भाषामा लेखिएको त्यति बेलाको भाष्यलाई हामीले बुझ्यौँ भने यस्तो गरी बताइएको छ,
Let the peace which comes from Christ rule and act as an umpire continually in your heart.
परमेश्वर येशू ख्रीष्टबाट आएको शान्तिले तिमीहरूको हृदयलाई डोर्याएको होस्।
Now, in sports,
अनि खेलमा खेल खेल्दाखेरि
and I believe you play football here,
हामीले देखेका छौँ, हामीले फुटबल खेलेको देखेका छौँ।
you have an umpire.
अनि त्यहाँ एउटा रेफ्री हुन्छ, फुटबल खेलमा रेफ्री राखेको हुन्छ।
And when the umpire makes a decision,
जब रेफ्रीले चाहिँ कुनै पनि कुराको निर्णय लिन्छन्
nobody can argue with him.
अनि एम्पायरसँग कसैले पनि झगडा गर्न सक्दैन, किन यस्तो गरिदिनु भयो भनेर सोध्न सक्दैन।
Nobody can change his mind.
अनि एम्पायरलाई कहिले पनि उसको दिमागलाई परिवर्तन गर्न सकिँदैन।
His decision is final.
अनि रेफ्रीले जे भन्छ त्यसको निर्णय चाहिँ अन्तिम निर्णय हो।
Is that true?
त्यो साँचो हो नि, तपाईँले बुझ्नुहुन्छ नि?
Is that true?
यस, साँचो हो?
Yes.
Yes.
So what we want to do as we are praying, and we want to, go ahead, as we are praying,
जब हामी प्रार्थना गर्छौँ यही कुरा हामीले मान्नु पर्दछ।
let's say I am praying for somebody's salvation.
अब मानौ म कसैको मुक्तिको लागि येशू ख्रीष्टमा डोर्याएको होस् उहाँलाई भनेर प्रार्थना गर्दैछु।
And this is how I would do it.
अब मैले यसरी प्रार्थना गर्छु,
I would take certain scriptures.
म एउटा बाइबलको पदबाट केही हेर्छु।
There's a scripture in Colossians that says the God of this world, Satan, has blinded the minds of those who don't believe.
यो कोरिन्थीको पुस्तक 4 चाहिँ यो संसारको शैतानिक शक्तिले हाम्रो आँखाहरू बन्द गरिदिएको छ भनेर भन्दछन्।
So the reason why they are not coming to Christ yet is they don't see it.
किन उनीहरू क्राइस्टमा सबैजना येशू ख्रीष्टमा आउन सकिँदैन भने उनीहरूको आँखाहरू बन्द गरिदिएको छ।
They are believing the lies of this world.
अनि यो संसारको झुटा कुराहरूलाई उनीहरूले विश्वास गरिरहेका छन्।
It says that since Satan has blinded their minds, they don't see.
अनि जब शैतानले आँखाहरू बन्द गरेको छ भने उनीहरूले सबैले देख्न सकेका छैनन्।
So I might say, Holy Spirit, we ask you to help us in prayer.
अनि मैले यसै गरी प्रार्थना गर्छु, ल पवित्र आत्मा यहाँहरूको हृदयको आँखाहरू खोलिदिनु, सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छु मुक्तिमा ल्याउनलाई।
Open their eyes to see.
उनीहरूको आँखाहरू खोलिदिनुहोस् भनेर प्रार्थना गर्छु होला।
Help me pray the perfect will of God for this person.
मलाई सहायता गर्नुहोस् पवित्र आत्मा, तपाईँले साँचो चाहेको प्रार्थना कसरी गर्ने भनेर प्रार्थना गर्छु होला।
And then I would start praying in tongues.
अनि मैले त्यसपछि अन्य भाषामा प्रार्थना गर्न थाल्छु।
Why would I start praying in tongues?
मैले किन अन्य भाषामा प्रार्थना गर्ने त?
Because it says in Romans 8:26 and 27
किनभने रोमी 8:26 र 27 ले यही कुरा भन्दछ,
that the Holy Spirit helps us in prayer
पवित्र आत्माले हामीलाई हाम्रो अशक्ततामा
because we don't know what to pray for as we should.
प्रार्थना कसरी गर्नु भने थाहा छैन, तर पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ।
We are limited by what our mind sees.
हामी चाहिँ हाम्रो दिमागले सोचेको कुराहरूमा सीमित रहन्छौँ।
We are limited by what our mind understands about that person.
हाम्रो दिमागले बुझेको कुरा त्यो व्यक्तिलाई हेरेर हाम्रो दिमागले बुझेको कुरामा मात्र हामी सीमित हुन्छौँ।
We see what they are like on the outside,
बाहिर हेरेर मात्र हामीले उनीहरू यस्तो हुन सक्छन् भनेर महसुस गरेका छौँ,
but God sees who they really are.
तर परमेश्वरले उनीहरूको भित्री बर्तावलाई देख्नुभएको हुन्छ।
And then in verse 27, it says the Holy Spirit always prays the will of God.
अनि 8:27 पदले भन्छ, पवित्र आत्माले जहिले पनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
So I want to pray in tongues
अनि त्यसपछि म त्यसै कारणले गर्दा अन्य भाषामा प्रार्थना गर्दछु,
because I want to pray the perfect will of God for that person.
किनभने म पवित्र आत्माको इच्छा अनुसार प्रार्थना गर्न चाहन्छु।
Because God knows how to get the message to them so they will hear.
किनभने परमेश्वरलाई पक्का गरी थाहा छ कि उनीहरूले कसरी सुसमाचार सुन्न सक्छन्। परमेश्वरले त्यो पवित्र आत्माले जान्नुहुन्छ।
God knows how to open their eyes to see.
परमेश्वरलाई थाहा छ उनीहरूको हृदयको आँखाहरू, कानहरू कसरी खोल्ने भनेर।
So I would start praying in tongues.
त्यसैले गर्दा म अन्य भाषामा प्रार्थना गर्दछु।
And I would pray in tongues.
अनि म अन्य भाषामा प्रार्थना गर्छु।
And I would pray in tongues.
अनि म अन्य भाषामा प्रार्थना गर्छु।
Now, while I'm praying in tongues, my mind does not understand what's going on.
जब अन्य भाषामा प्रार्थना गर्छु मेरो दिमाग असफल हुन्छ, निष्फल हुन्छ, त्यसले काम गर्दैन।
But I don't care if I understand what's going on,
तर मलाई मतलब छैन मेरो दिमागले काम नगरे तापनि
because I have turned this job over to the Holy Spirit,
त्यो काम मैले पवित्र आत्मालाई दिइसकेको छु र उहाँले त्यो कामहरू गर्नुहुन्छ।
and I am confident that the Holy Spirit knows how to do the job.
अनि मलाई पक्का गरी थाहा छ पवित्र आत्माले असल गरी उहाँको काम पुरा गर्नुहुन्छ।
So I'm just letting the Holy Spirit work.
अब त्यसो भए पवित्र आत्मा तपाईँ नै काम गर्नुहोस्।
Now, he is a helper.
अनि पवित्र आत्मा हाम्रो सहायक हुनुहुन्छ, सहायता गर्नुहुने हुनुहुन्छ।
If I am a carpenter,
यदि म सिकर्मी गरेर काठको काम गर्ने मिस्त्री हुँ भने
I might hire a helper.
अनि मैले कसैलाई मेरो काम गर्नलाई सहायता गर्नलाई एकजना कसैलाई बोलाउँछु होला।
And I am going to give certain assignments to that helper.
अनि त्यो काम गर्नलाई उहाँलाई यसो यसो गर्नुहोस् भनेर सिकाउँछु, भन्छु।
And if it is a good helper, I don't have to pay attention to what that man is doing.
अनि उहाँले राम्रो काम गर्न जान्नुभएको सिकर्मी हुनुहुन्छ भने उसलाई के गर्दैछ भनेर मैले धेरै वास्ता गरिरहनु पर्दैन।
I've told him what to do,
मैले उहाँलाई भनिसकेको छु यस्तो यस्तो फर्निचर बनाउनुहोस्, अनि त्यो विश्वास गरेको छु उहाँले असल बनाउनुहुन्छ भनेर।
and I trust him to do it. If he cannot be trusted,
यदि उहाँ विश्वासयोग्य हुनुहुन्न भने
then I need to get rid of him and hire somebody else.
अनि मैले उहाँलाई निकालेर अर्को मान्छेलाई ल्याउनु पर्ने हुन्छ।
But the Holy Spirit can be trusted.
तर पवित्र आत्मा चाहिँ विश्वासयोग्य हुनुहुन्छ।
And if we ask him to pray for something specific,
अनि पवित्र आत्मालाई यदि हामीले भन्छौँ यो प्रार्थना गरिदिनलाई यसरी गर्नुपर्नेछ भनेर भन्छौँ भने
then we know that he will pray for that
अनि पवित्र आत्माले पक्का गरी त्यो प्रार्थना गर्नुहुन्छ, किनभने हामीले पवित्र आत्मालाई त्यो जिम्मा दिएका छौँ।
because we ask him to. So I'm going to pray in tongues.
अनि म अन्य भाषामा त्यसै कारणले प्रार्थना गर्छु।
It doesn't make sense to me up here,
मेरो दिमागले चाहिँ त्यो कुराहरू बुझिरहेको हुँदैन,
but the Holy Spirit knows what he's doing.
तर पवित्र आत्मालाई पक्का गरी थाहा छ उहाँले के भन्दै हुनुहुन्छ भनेर।
Now, I will pray in tongues
अनि म अन्य भाषामा प्रार्थना गर्छु
as much time as I have.
जब जति मसँग समय छ प्रार्थना गर्न आत्माले दिनुहुन्छ त्यति नै गर्दछु।
So I might be getting dressed in the morning.
अनि म बिहान यसरी गरेर लुगा लगाएर रेडी भएर
And while I'm getting dressed,
जब म लुगा लगाउँदै गर्छु
I can ask the Holy Spirit to help me pray for that person.
अनि म त्यति तयारी हुँदै गर्दा नै भन्छु पवित्र आत्मा मलाई आज त्यो मान्छेको लागि प्रार्थना गर्न सहायता गरिदिनुहोस् भनेर।
And then I pray in tongues because that's when the Holy Spirit prays the perfect will of God.
अनि मैले अन्य भाषामा प्रार्थना गर्छु, किनभने पवित्र आत्माले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
And then it is time for me to go to work.
अनि त्यसपछि म फेरि काममा निस्किन्छु।
And I might be riding a motorcycle to work.
हुनसक्छ म त्यति बेला मोटरसाइकल चलाएर, गाडी चलाएर काममा गइरहेको हुन्छु।
And while I'm on that motorcycle, I can be praying in tongues.
अनि जब म मोटरसाइकल चलाइरहेको हुन्छु त्यति बेला पनि म अन्य भाषामा आत्मामा प्रार्थना गर्दै हिँड्न सक्छु।
And then I get to my job and I need to stop praying.
जब म काममा पुग्छु अनि त्यसपछि मैले प्रार्थना बन्द गर्दछु।
That's okay.
त्यो ठिक छ।
We need to do the things that we need to do.
जे काम गर्नु भने हातले गर्नुपर्ने काम त गर्नै पर्छ,
We might have to stop because we eat.
किनभने खाना खाइरहेको बेलामा हामीले हुनसक्छ
We stop because we have to talk to people.
मुख चलाउन बन्द गर्छौँ होला, मान्छेसँग बोल्दै गर्दा प्रार्थना मुखले नगरिरहेको होला।
But whenever we have time,
जब हामीसँग समय हुन्छ
we can ask the Holy Spirit to help us pray for that person
हामी पवित्र आत्मालाई भन्न सक्छौँ त्यो व्यक्तिको लागि प्रार्थना गर्न सहायता गर्नुहोस् भनेर।
and start praying in tongues.
अनि त्यसपछि हामी अन्य भाषामा प्रार्थना गर्न सुरु गर्न सक्छौँ।
How long will we do that?
कति समयसम्म त्यो हामी गर्न सक्छौँ त?
How many times will we do that?
कतिपल्ट हामी त्यो गर्न सक्छौँ?
Until it's finished.
जबसम्म सकिँदैन तबसम्म हामी गर्न सक्छौँ।
How will we know that it's finished?
कसरी थाहा हुने यो प्रार्थना गरेको कुरा चाहिँ पुरा भयो, प्रार्थना उत्तर आयो भने कसरी थाहा पाउने त? अब
You will get a peace on the inside,
भित्र हाम्रो हृदयमा चाहिँ शान्ति आउँछ, अब चाहिँ उत्तर आयो भने।
and it will be the Holy Spirit letting you know it's finished.
अनि पवित्र आत्माले भन्नुहुन्छ अब सक्यो।
Now, usually in my prayer life
अनि मेरो प्रार्थनाको जीवनमा साधारणतया
is when I reach the end of a prayer project,
जब मैले प्रार्थना गरेको विषयको अन्तमा पुग्दछु,
not only does peace come,
शान्ति मात्रै आउँदैन मलाई,
but the Holy Spirit begins to lead me into praise and worship.
अनि पवित्र आत्माले मलाई स्तुति र प्रशंसा गर्न, नाच्नलाई अगाडि बढाउनुहुन्छ। त्यसपछि प्रार्थना उत्तर आयो भनेर
And I'll begin to praise God.
अनि परमेश्वरलाई म महिमा दिन थाल्दछु।
And hallelujah, praise the Lord, you are worthy.
hallelujah, परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँको कार्य असल छ।
And the Holy Spirit will lead me in that worship.
अनि त्यो महिमामा परमेश्वरलाई स्तुति प्रशंसा गर्नलाई उहाँले मलाई डोर्याउनुहुन्छ पवित्र आत्माले।
And I keep going in that worship,
अनि म त्यो प्रार्थना उहाँलाई स्तुति प्रशंसा गर्दै नाच्दै हिँड्छु
and I'm following the Holy Spirit in that.
अनि पवित्र आत्मालाई पछ्याउँदै हिँड्छु।
And when He stops leading me in that,
अनि जब उहाँले मलाई त्यो स्तुति प्रशंसाबाट रोक्नुहुन्छ अनि म त्यति बेला फेरि बन्द गर्छु।
then I will stop. And often I will stop and be quiet,
अनि त्यो कतिपय बेला धेरै जसो समय चाहिँ म चुपचाप बस्छु त्यसलाई बन्द गरेपछि।
because sometimes the Holy Spirit will tell you something.
कहिलेकाहीँ पवित्र आत्माले केही कुराहरू बताउनुहुन्छ,
He might tell you what to do.
उहाँले भन्नुहुन्छ के गर्नुपर्ने हो अब भनेर,
He might give you an understanding of how it will happen.
यो कसरी हुन्छ भनेर उहाँले हामीलाई समझशक्ति दिनुहुन्छ।
I say that He will do that sometimes,
मैले भने त्यो चाहिँ कहिलेकाहीँ गर्नुहुन्छ पवित्र आत्माले, सधैँ जस्तो गर्नुहुन्न।
not every time. But what you have is peace,
तपाईँमा के आउँछ? तपाईँमा भने भित्र शान्ति आउँछ।
and that peace means that it's done.
शान्ति आउनु भनेको चाहिँ प्रार्थना उत्तर आयो, अब भयो भन्ने हो।
It's finished.
यो सक्यो, अब प्रार्थनाको उत्तर आइसक्यो भन्ने हो।
Now that assurance is faith.
त्यो शान्ति विश्वास हो।
That assurance is faith.
त्यो शान्ति आनन्द चाहिँ विश्वास हो।
It is faith that comes from God.
त्यो विश्वास परमेश्वरबाट आएको विश्वास हो।
It is not faith that I worked up.
त्यो विश्वास मैले काम गरेर प्राप्त गरेको विश्वास होइन।
It is not faith that I worked on.
त्यो चाहिँ मैले मेहनत गरेर कमाएको विश्वास पनि होइन।
I'm not no longer trying to believe hard for this,
विश्वास गर्नु भनेर विश्वास गरेँ भनेर गरेको विश्वास पनि होइन।
because I now have the peace that comes from God,
परमेश्वरबाट आएको शान्ति आनन्दको विश्वास हो।
and I know that it's done.
अनि मलाई थाहा भयो अब यो विश्वासले काम गर्यो।
When I went to Bible school, there was one of my instructors who was an old man.
जब म मेरो बाइबल स्कुलमा गएँ त्यहाँ हामीलाई पढाउने प्रशिक्षक हुनुहुन्थ्यो, अलि बुढो धेरै उमेरको व्यक्ति हुनुहुन्थ्यो।
He had been a Pentecostal preacher.
उहाँ चाहिँ यो पवित्र आत्मासँग सङ्गति गर्ने प्रचारक हुनुहुन्थ्यो।
He had started several churches.
उहाँले धेरै चर्चहरू निर्माण गर्नुभएको थियो, स्टार्ट सुरु गर्नुभएको थियो।
And there was one church that had a widow woman that came to the church.
अनि एकजना बुढी आइमाई चाहिँ त्यो कुनै एउटा चर्चमा त्यहाँ आउनुभयो।
The woman was living by herself.
त्यो एकजना विधवा आइमाई एक्लै बस्नुहुन्थ्यो।
She did not have a way to get to church.
अनि उहाँ आफूमा चर्च जानसँग पनि असमर्थ हुनुहुन्थ्यो।
And there was nobody that was willing to work with her to get her to church.
अनि कसैले उहाँलाई लगिदिने ल्याइदिने गर्ने सहायता गर्ने मान्छे पनि थिएन।
So the pastor, every Sabbath when the pastor was going to church,
अनि जब जब प्रत्येक सप्ताहको अन्तरमा पास्टर चर्चमा जानुहुन्थ्यो,
he would drive to the woman's house and he would get her to take her to church.
उहाँले आफू जाँदा उहाँलाई पनि साथमै लिएर जानुहुन्थ्यो।
He would get out of the car.
अनि उहाँ कारबाट ओर्लिनुहुन्थ्यो।
He would walk up to the door, knock on the door, and then she would come.
अनि उहाँ घरको ढोकासम्म जानुहुन्थ्यो, ढोकामा ढकढक गर्नुहुन्थ्यो। अनि उहाँ आउनुहुन्थ्यो आइमाई,
He would help her down the stairs.
अनि समातेर तलसम्म भर्याङबाट लानुहुन्थ्यो।
He would walk her to the car.
अनि उहाँले कारसम्म लानुहुन्थ्यो।
He opened the door for her.
अनि कारको ढोका पनि खोलिदिनुहुन्थ्यो।
She got in.
अनि उहाँ कारमा बस्नुहुन्थ्यो।
He walked around the car and got in the car.
अनि उहाँ कारमा घुमेर गएर कारभित्र बस्नुहुन्थ्यो।
And they started driving to church.
अनि त्यसपछि चर्चमा जानुभयो ड्राइभ गर्दै।
And when they started driving to church, she started talking.
अनि जब उहाँले ड्राइभ गर्न सुरु गर्नुहुन्थ्यो त्यसपछि उहाँहरू कुरा गर्नुहुन्थ्यो,
Oh, my children are so lost.
ओ मेरो मानिसहरू यहाँ कति हराएका छन्, अझै बाँचेका छैन आत्माहरू।
Their husbands and wives are lost.
अनि उहाँ मेरो परिवारको सदस्यहरू पनि गुमिसकेका छन्, मृत्यु भइसकेको छ।
They smoke.
ओ तिनीहरूले चुरोट खाने र अकुलतमा जाने गरिरहेका छन्।
They drink. They use bad language.
तिनीहरूले नराम्रो भाषाहरू प्रयोग गर्छन्।
They go partying.
तिनीहरू नाच्न गाउन पार्टीमा जान्छन्।
They go to the clubs.
अनि तिनीहरू डान्स बार क्लबमा जान्छन्।
They're living in sin.
ओ तिनीहरू पापमा बाँचिरहेका छन्।
Oh, my kids are lost.
ओ मेरो सन्तानहरू हराएका छन्।
Oh, it's such a hard life.
यो धेरै गाह्रो समय भएको छ।
Oh, my kids, my children, my children, my children.
ए मेरो बालबच्चाहरू, मेरो छोराछोरीहरू, मेरो छोराछोरी, मेरो छोराछोरी भन्नुहुन्थ्यो।
All the way to church.
अनि चर्चमा जानु बेलासम्म उहाँ त्यसरी प्रार्थना गर्नुहुन्थ्यो।
Can you imagine trying to preach after that?
अनि त्यो भनेर गएर अनि त्यसपछि वचन बोल्नु तपाईँले सम्झिन सक्नुहुन्छ कति गाह्रो होला।
Now, in America, our church is on Sunday.
अनि अमेरिकामा आइतबार हामी सेवाहरू गर्दछौँ।
So the next Sunday, he would go get her.
अनि त्यसपछि फेरि अर्को आइतबार पनि उहाँ लिन जानुहुन्थ्यो त्यो बुढी आमालाई।
And he would go up to the door.
अनि बुढी आमाको ढोकासम्म जानुभयो।
He would walk her to the car, get her into the car, and then they would start driving to church, and she would start talking.
अनि फेरि कारसम्म ल्याउनु भयो। अनि कारमा राख्नुभयो। अनि car चलाउन थाल्नुभयो। अनि फेरि आमाले कराउन थाल्नु, प्रार्थना गर्न थाल्नुभयो।
And it was always a sad story.
अनि फेरि उहाँले दुखी भएर प्रार्थना गर्नुभयो, ए मेरो बालबच्चाहरू, ए मेरो बालबच्चाहरू।
Oh, my children, my children, my children. Sunday after Sunday after Sunday.
प्रत्येक आइतबार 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 गाडीमा त्यसरी उहाँ रुँदै प्रार्थना गर्नुहुन्थ्यो।
One morning, he decided he was finished with it.
एक दिन बिहान अनि उहाँले सोच्नुभयो अब चाहिँ मेरो प्रार्थनाको उत्तर आयो भनेर।
He was very angry.
अनि उहाँ अलि रिसाउनु भयो।
He drove to her house.
अनि उहाँको घरसम्म आउनुभयो, आमा घरसम्म गाडी चलाएर ल्याउनु भयो पास्टरले।
He did not get out of the car to go get her.
अनि पास्टरले आमालाई समातेर फेरि बाहिर निकाल्नु भएन।
He honked the horn.
अनि हर्न बजाउनु भयो।
After a few moments, she came out the door.
अनि हर्न बाहिर बसेर हर्न ट्याँ ट्याँ गरेपछि त्यो आमा घरबाट ओर्लेर आउनुभयो।
She came down the stairs, and he reached across the car and he opened the door for her,
अनि उहाँ आफै एक्लै ओर्लेर आउनुभयो। अनि उहाँ आमा आउनु भएपछि ड्राइभरले ढोका खोल्नुभयो।
and she got in by herself.
अनि उहाँ आमा आफै कारभित्र बस्नुभयो।
And as soon as they started driving,
अनि जब कार चलाउन सुरु गर्नुभयो पास्टरले,
she said, "Praise the Lord, Pastor!
अनि उहाँले आमाले भन्नुभयो परमेश्वरलाई महिमा होस् pastor, जीवन चाहिँ एकदम आश्चर्यजनक राम्रो छ, परमेश्वरलाई महिमा होस्, उहाँ चाहिँ असल परमेश्वर हुनुहुन्छ,
Life is so wonderful. Praise the Lord, He is so good. He has saved my children.
उहाँले मेरो बालबच्चाहरू सबै बचाउनु भएको छ, परमेश्वरलाई आशिष, परमेश्वरको आशिष हामीमा परेको छ, परमेश्वरलाई महिमा होस्, महिमा होस् भन्नुभयो।
Bless the Lord. Bless the Lord. Bless the Lord." And she praised God all the way to church.
अनि चर्चसम्म जाने बेलासम्म चाहिँ उहाँ त्यसरी खुसी हुनुभयो, आनन्दित हुनुभयो।
What happened?
किन त्यसो भयो होला त?
If you met her children right then,
यदि उहाँले त्यति नै खेर उहाँको बालबच्चाहरू भेट्नुभएको भए
nothing had changed.
केही परिवर्तन भएको हुने थिएन होला।
They were still smoking.
तिनीहरू अझै पनि चुरोट खाइरहेको थियो होला, उनीहरू अझै रक्सीहरू पिइरहेका थियो होला, उनीहरू अझै पनि डान्स बार क्लबमा गइरहेको थियो होला,
They were still drinking alcohol. They were still going to clubs. They were still using bad language.
उनीहरूले अझै गलत भाषाहरू प्रयोग गरिरहेका थियो होलान्।
It looked like nothing had changed.
त्यो केही पनि परिवर्तन भएको थिएन होला।
But she had been praying for them in tongues.
उहाँले अन्य भाषामा प्रार्थना गरिरहनु भएको थियो।
And God had given her the peace that it was done.
प्रार्थना गर्दा गर्दै परमेश्वरले उहाँको आत्माभित्र शान्ति दिनुभयो त्यो आमाको।